नेपाल आजमा स्वागत छ।
धन्यवाद।
यहाँको छोटो परिचय दिइदिनुहोस् न।
म पुण्य गौतम विश्वास, म अहिले नेकपा माले पोलिट ब्युरो सदस्य छु। म 2045 सालपछि राजनीतिमा सक्रिय भएको हुँ विद्यार्थी आन्दोलन मार्फत। मैले एमएसम्मको शैक्षिक योग्यता हासिल गरेको छु र मेरा अनगिन्ती लेख रचनाहरू पनि प्रकाशित भएका छन्। विभिन्न राष्ट्रिय दैनिक जस्तो कान्तिपुर, अन्नपूर्ण पोस्ट लगायतका पत्र पत्रिकाहरूमा मेरा कैयौँ आर्टिकलहरू पनि प्रकाशित भएका छन्। कतिपय अङ्ग्रेजी भाषामा पनि प्रकाशित भएका छन्। अब यस हिसाबले भन्दा निरन्तर रूपमा राजनीतिमा लागि छ।
प्रचण्ड सरकारको कार्य सम्पादनलाई कसरी लिनु भएको छ?
प्रचण्ड सरकारले नेपालको राष्ट्रियता, जनतन्त्र, जनजीविकाको सवालमा कुनै ऐतिहासिक निर्णय गरेर नेपाली जनताको मुहार फेर्नको निम्ति जुन ढङ्गको योगदान दिन सक्नु पर्थ्यो, सक्थ्यो, त्यतातिर उसले कदम चालेको देखिएन। जस्तो केही पपुलर कामहरूको क्रेडिट उसले लिन खोजेको छ। कुलमान घिसिङले विद्युत प्राधिकरणमा जुन ढङ्गको सुधार गरेका थिए त्यसलाई क्यापिटलाइज गर्नको निम्ति माओवादी सरकारले धेरै कोसिस गर्यो, विवादमा पनि फस्यो। खास गरी भन्ने हो भने केही पब्लिक कन्जप्सनका लागि गर्ने सस्तो प्रचारबाजीमा उसले गोएबल्सलाई पनि उछिनेको देखियो। जस्तो पहिला शिलान्यास भइसकेको काठमाडौँ निजगढ जोड्ने फास्ट ट्र्याकको पुनः शिलान्यास गर्नको निम्ति प्रधानमन्त्रीको हैसियतले जाँदा जाँदै पुष्पकमल दाहालजीले जाते जाते त्यसको पुनः शिलान्यास गर्नुभयो। हुन त विकास निर्माणको प्रोजेक्टको निम्ति कसैले दशौँचोटि शिलान्यास गर्छ भन्ने पनि कोही बात छैन, त्यसमा हामीले आपत्ति गर्नुपर्ने कुरा होइन, तर न्यूनतम इथिकको कुरा हुन्छ। त्यो कति जायज थियो, त्यो एउटा प्रधानमन्त्रीको हैसियतले त्यो स्ट्याटसमा उहाँले गर्नु ठिक थियो कि थिएन भन्ने कुरो बडो विवादमा आएको देखिन्छ। त्यसकारणले गर्दाखेरि पुष्पकमल दाहालजीले खास गरी राष्ट्रियताको सवालमा त उहाँको सरकार एकदम उदासीन देखियो। त्यसपछि नेपाली जनतालाई जुन ढङ्गको नेपाली जनताको भाग्य र भविष्य निर्माण गर्नको निम्ति वामपन्थी कोणबाट जुन कन्ट्रिब्युसन गर्न सक्नु पर्थ्यो त्यो पनि देखिएन। त्यसकारण यो एउटा एभरेज सरकारको रूपमा र भारतीय आशीर्वादमा टिकेको इन्डो वेस्ट नेक्ससले पत्याएको सरकारको रूपमा नि उहाँ विदाई हुनुभएको छ र नेपाली राजनीतिले युगौँ युगसम्म सम्झनुपर्ने, विश्वास गर्नुपर्ने पात्रको रूपमा उहाँको त्यस्तो व्यक्तित्व र कृतित्व निर्माण भए जस्तो मलाई लागेन।
यहाँले भन्नुभयो अल्पसरवादीको आरोप लगाउनु भयो प्रचण्ड सरकारलाई, तर प्रचण्डले चाहिँ फास्ट ट्र्याक आफै बनाउने, नेपाली सेनाबाट बनाउने, अनि त्यस पछाडि OBOR one belt one रोडमा पनि चिनसँग समझदारी गर्ने उसमा निर्णय गर्नुभयो। यो त राष्ट्रवाद निर्णय होइन र?
होइन, यस्तो हुन्छ, जब राष्ट्रले एउटा निर्णय लिइसकेको छ त्यसलाई क्यापिटलाइज गर्नको निम्ति लंका जब हनुमानले जलाइसकेको हुन्छ त्यसपछि पगरी गुत्नको निम्ति लाइन लागेर ढेडुहरू अगाडि बढिरहेको दृश्य हामीले थर्ड वर्ल्ड कन्ट्री, खास गरी तेस्रो विश्वका विकसोन्मुख मुलुकहरूमा त्यस्ता दृश्यहरू प्रशस्त देख्न सक्छौँ। त्यसकारणले गर्दाखेरि अब फास्ट ट्र्याक विवादित भयो। सुरुमा त उहाँहरूले इन्डियन विवादास्पद कम्पनीलाई नै दिन चाहनुभयो। त्यसपछि त्यो विवादमा आइसकेपछि जब नेपाली जनताले आफ्नै स्रोत र साधनबाट बनाउन सकिन्छ भनेर मसक्क निर्णय लिइसकेपछि त्यसको क्रेडिट लिनको निम्ति उहाँहरू अगाडि बढ्नुभयो। खैर, फास्ट ट्र्याक नेपालकै मातहतमा बन्नुपर्छ भनेर जुन ढङ्गको डिसिसन भयो त्यसलाई त सकारात्मक मान्नुपर्छ। जहाँसम्म ओबिआरको कुरा छ, ओभरको कुरा छ, त्यसमा चाहिँ उहाँहरू बाध्य हुनुभएको। नेपालीमा एउटा शब्द छ नि, नाकको चालले, उहाँहरू नाकमा नथी लगाए जस्तो नेपाली जनताको त्यो खालको भावनालाई सम्मान गर्नको निम्ति बाध्य हुनुभयो। जस्तो यहाँलाई म यति कुरा निवेदन गरौँ, सी जिनपिङको भिजिट लगभग तय भएको थियो। नेपालमा अरबौँ लगानी गर्नको निम्ति चाइनिज प्रेसिडेन्टको भिजिट यहाँ फ्रुटफुल हुन सक्थ्यो, तर त्यतिखेर सी जिनपिङको नेपालमा भिजिट गर्ने वातावरण पैदा गर्नको निम्ति उहाँहरूले जे जे गर्नु पर्थ्यो, बाहिर बाहिर लिप सर्भिस त दिनुभयो, मुखले ठिक्क पार्नुभयो, तर बाहिर बाहिर लोकाचार भित्रभित्रै मानाचार भने जस्तो उहाँहरूको गतिविधि क्रियाकलापहरू के त्यस दिशामा थिए त? वास्तवमै भन्ने हो भने अहिले पनि नेपालको तर्फबाट भारतको राजदूतले विभिन्न शक्ति केन्द्रहरूमा के भन्दै हिँड्नु भएको छ अरे भने, होइन हामीले अब सम्झौता त गऱ्यौँ, त्यसको कार्यान्वयन हुन गाह्रो छ भनेर यस ढङ्गले प्रचारबाजी गरिरहनु भएको कुरा हामीले मिडियामा सुन्न पाएका छौँ। त्यसकारणले गर्दाखेरि साँच्चै नै मनसा वचना कर्मणा प्रतिबद्ध भएर नेपाल निर्माण गर्नको निम्ति मित्र राष्ट्र चाइनाको सहयोग लिने हो भने it's too late, यो धेरै ढिलो भइसक्यो र भूतले खाजा खाने टाइममा अब त्यसको जस लिनको निम्ति तछाड मछाड गर्नु भनेको प्रचण्डजीको त्यो पुरानो बानी हो, त्यसकै निरन्तरता हो।
यो आर्थिक विकास त गरे हो नि त।
होइन, आर्थिक विकास जस्तो अहिले जिडिपीको ग्रोथ रेट यति भयो, 7.2% भयो अथवा यति भयो भनेर उहाँहरूले नाक घेरौँलाको जस्तो पारेको देखिन्छ। यसलाई अन्यथा नलिनु होला। तर त्यो नेपालमा शान्ति, स्थिरता र विकासको जब त्यो ढङ्गको कोर्स सुरु भयो, स्वभावतः नेपालले ग्रोथ रेट हासिल गर्ने दिशामै अगाडि जान्थ्यो। हामी कहाँ अहिले कुनै त्यस्तो खालको विशेष द्वन्द्व छैन, हामीसँग हाम्रो अहिले हडतालहरू निकै कम भएको छ। त्यस कारणले गर्दा अब बालीनाली पनि सक्रिएको छ, मनसुनले साथ दिएको छ, प्रकृतिले पनि हामीलाई जब साथ दिएको छ भने स्वाभाविक रूपमा ग्रोथ रेट त्यो प्रचण्डको सट्टा अर्को कुनै उग्रचण्डको सरकार भइदिए पनि त्यो ग्रोथ रेट हुन्थ्यो र केपी सिपी सरकारकै पालामा त्यसको इन्फ्रास्ट्रक्चर बडो राम्रोसँग तयार भएको थियो। त्यही फाउन्डेसनमा उहाँले आफ्नो कार्यकाललाई सफल भनेर प्रचार गर्न, किनभने उहाँ असाध्यै बाठो मान्छे हो, उहाँ कतिसम्म चलाख व्यक्तित्व हो भने अब मैले अघि पनि यहाँलाई निवेदन गरेँ, जस्तो वैदिक कालदेखि नै सनातन परम्परा के छ भने गणेश र कुमारको कथा तपाईँले त्यो मिथकको रूपमा स्टडी गर्न सक्नुहुन्छ। अब कुमारले सारा काम फत्ते गर्छन्, तैपनि बिचरा अभागी कुमार इतिहासमा आशीर्वादबाट ठगिन्छन्। गणेशले केवल शिव र पार्वतीलाई तुमेव माता स पिता तुमेव शैले परिक्रमा गर्छन् र आशीर्वादको एकलौटी हकदार पनि उनी हुन्छन्, तथास्तु भनेर ब्लेसिङ गरिदिन्छन्। त्यसकारणले प्रचण्डजी त्यस्तो आशीर्वाद लिनको निम्ति खप्पिस मान्छे हो। जस्तो गाउँमा म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। अब यसपटक केही फेरि मैले कुनै निश्चित पार्टीप्रति लक्षित गरेको होइन, नेपाली काङ्ग्रेसका मित्रहरू कतिसम्म चलाख देखिनुभयो नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको भने अब लडाइँ झगडा गरेर मन्त्रालयदेखि जीविस नगरपालिकासम्म पाखुरा सुर्का सुर्की गरेर विकास योजना चाहिँ माले एमालेका साथीहरूले पास गरे। त्यसपछि अब खानेपानीको पाइप खसाउने ठाउँमा चाहिँ ठ्याक्क एमाले र काङ्ग्रेसका के अरे माओवादी केन्द्र र काङ्ग्रेसका मित्रहरू पुग्नुभयो। अब जनताले देख्ने भने त जसले पाइप खसाल्यो त्यसैले ल्यायो होला भन्ठान्ने हो। त्यसकारण यस खालको गतिविधि गरेर क्रेडिट लिने कुरामा उहाँले सबैलाई पछाडि छाडिदिनु भएको छ र यो उहाँको एकदम ट्रेडिसनल विशेषता हो।
कुलमान घिसिङलाई त प्रचण्ड सरकारले नै नियुक्त गरे हो त। त्यतिखेर त विपक्षी दलहरूको त एउटा धर्मै भनेको सत्ता पक्षको विरोध गर्नु पनि हो। त्यतिखेर विपक्षी दलको कर्मचारी सङ्गठनहरूले त कुलमान घिसिङको विरोध गरे हो, तर कुलमान घिसिङले त लोड सेडिङ अन्त्य गरेर देखाइदियो नि त। यो त प्रचण्ड सरकारको उल्लेखनीय काम होइन र?
होइन, यो यस्तो हुन्छ, जस्तो रोमानियामा चाउचेस्कुको शासन हुँदाखेरि अब त्यहाँ पनि यस्तै भएको थियो। रोमानियामा चाउचेस्कु बदनाम हुँदै गए। हुन त चाउचेस्कुका कतिपय पोजिटिभ कुराहरूलाई ओझेलमा पारेर उनलाई डेभिल जस्तो प्रस्तुत गरिएको छ, संसारको सबभन्दा ठुलो करप्ट मान्छेको रूपमा उनको छविलाई विकृतिकरण गरिएको छ। तर चाउचेस्कुलाई कतिसम्म उनी माहिर थिए भने अब उनले जसलाई जुन कर्मचारीलाई स्याक गर्न चाहिरहेका थिए त्यो कर्मचारीले यस्तै कुलमान टाइपको, मैले नाम बिर्सेँ, त्यहाँ भयानक राम्रो काम गरेर वेल पर्फर्मेन्स देखाइसकेपछि हतार हतार निकोलाई चाउचेस्कुले मिडियासँग यसरी प्रस्तुत भए कि मानौ उनले संरक्षण गरेर राखेको कर्मचारी उही हो, उनकै कारण त्यो कर्मचारीले त्यति काम रिजल्ट नतिजा दिन सक्यो भन्ने टाइपले क्यापिटलाइज गरेका थिए। मोदी पनि त्यसमा खप्पिस हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि प्याकेजिङ कसरी गर्ने, मार्केटिङ कसरी गर्ने, अरूको बासमती धानको चामल बिकोस् नबिकोस् आफ्नो पिठो बिकाउन खप्पिस हुनुहुन्छ उहाँहरू। त्यसकारण कुलमानजीको हकमा पनि त्यही हो, हामीले देखिरहेका छौँ, तपाईँहरूलाई थाहा छ कुलमानजीलाई उहाँहरूले मेयरमा लडाउनको निम्ति भगीरथ प्रयत्न गर्नुभयो, रातो दिन प्रयत्न गर्नुभयो, तर सफल हुनु भएन। किनभने कुलमान घिसिङ भनेको त हुन त उहाँलाई विवादमा पनि तानियो, ठुला कर्पोरेट मिडियाहरूले कुलमानले अब चिम बल ल्याउँदाखेरि ठुलो ह्युज मनी करप्सन गर्दैछन्, घोटाला गर्दैछन्, करोडौँको खेल हुँदैछ भनेर त्यस ढङ्गले बदनाम गर्ने चेष्टा पनि गरियो। तर कुलमानले नियतवश कहिले पनि नेपालमा नकारात्मक काम गर्न खोजेको, पैसा कमाउन खोजेको देखिएन। त्यसकारण कुलमान भनेको के, माओवादीले जसरी एउटा बेहुली अन्माएर दिँदा ससुराले ज्वाइँलाई दाइजो दिन्छ, त्यसै गरी कर्मचारी तन्त्रले, यहाँको ब्युरोक्रेसीले प्रचण्डजीलाई कुलमान भन्ने एउटा सुयोग्य कर्मचारी, सुपात्र दाइजो दिएको हो त। कुलमानको करियरमाथि यहाँ धावा बोलियो, किनभने कुलमानको धेरै कन्ट्रिब्युसन नेपाली जनताले अझ पाउन बाँकी छ। त्यसकारणले गर्दा कुलमान जस्तो व्यक्तित्वलाई विशेष हामीले सेफ गर्नु जरुरी छ। उनको करियरलाई हामीले पार्टीगत विवादमा मुस्नु हुँदैन, उनलाई अनावश्यक रूपमा स्क्यान्डलमा तान्नु हुँदैन। हामीले कुलमानलाई रक्षा गर्नुपर्छ र उनको प्रतिभा प्रस्फुटन हुने मौका दिनुपर्छ। उनले धेरै काम गर्न बाँकी छ।
त्यो मौका त प्रचण्डले दिए नि त।
प्रचण्डले कति दिनुभयो कति दिनु भएन, इतिहासले वस्तुनिष्ठ समीक्षा गरेर आगामी दिनमा पनि कसैले आग्रह पूर्वाग्रह नराखिकन छिछि दूर दूर गर्ने होइन कि उनलाई प्रमोट गरेर लानु जरुरी छ। जस्तो राधा गेवालीजीले कुलमानको प्रतिभालाई जसरी कस्तुरीले आफ्नो सुगन्ध थाहा नपाए जस्तो अथवा एउटा प्रतिभाशाली व्यक्तित्वलाई नचिने जस्तो राधा गेवालीजीले जुन मौका दिनु भएन, अब त्यो मौकाबाट वञ्चित हुँदाखेरि राधा गेवालीजीले त्यो क्रेडिट लिन सक्नु भएन। भोलिका दिनमा यस ढङ्गका कमी कमजोरीहरूलाई सच्याउनुपर्छ।
प्रसङ्ग बदलौँ, यहाँले अघि कुमार र गणेशको कुरा गर्नुभयो, प्रचण्डलाई चाहिँ गणेश भन्नुभयो, कुमार चाहिँ को हो त?
अब यसरी मेटाफोरिक रूपमा मैले सिम्बोलिक रूपमा केही कुरा निवेदन गरेका थिएँ। अब ठ्याक्कै पात्रलाई 1 2 3 गरेर फलाना कुमार हो, तिलाना गणेश हो, ढिस्काना यो हो भनेर यसरी आइडेन्टिफाइड नगरौँ। हामीले त्यसरी इन्टरप्रिटेसन गर्नु भनेको वास्तवमा विषयवस्तुको गम्भीरतालाई हलुका बनाउनु हो। त्यस कारणले गर्दाखेरि मलाई एउटा सम्झना हुन्छ, जस्तो एकदम सरल रूपमा हेर्दाखेरि अमेरिकाको राष्ट्रपति रिचर्ड निक्सनले जब माओ सेतुङसँग सम्बन्ध सुधार हेनरी किसिन्जरलाई अगाडि बढाउनु हो, तपाईँले अन चाइना भन्ने प्रसिद्ध उनको किताब हेर्न सक्नुहुन्छ। संसारमा कहलिएको नोबल पुरस्कार विजेता एउटा प्रखर डिप्लोमेट, पुँजीवादी दुनियाँले मात्रै होइन साम्यवादी र समाजवादी दुनियाँ पनि उनको क्षमतासँग कायल छ। हेनरी किसिन्जरलाई जब विवादमा तान्ने काम भयो त्यसपछि हो रिचर्ड निक्सन हेनरी किसिन्जरसँग सम्पूर्ण रूपमा सहमत थिएनन्। आज हेर्नुहोस्, के डेमोक्रेट, के रिपब्लिकन, के ट्रम्प, के ओबामा, के बुस, हर व्यक्तिले, के रोनाल्ड रेगन उनको क्षमतालाई प्रयोग गरिरहेका छन्। तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। अटल बिहारी वाजपेयीको विषयमा अनगिन्ती टिप्पणी गर्दा पनि इन्दिरा गान्धीले उनको पक्षमा डिफेन्स गर्दै के भनेकी थिइन् भने अटल बिहारी वाजपेयी भनेको भारतको यस्तो देशभक्त व्यक्तित्व हो जसले सिङ्गो भारतको स्वार्थलाई प्रतिनिधित्व गर्छ अन्तर्राष्ट्रिय रूपमा। त्यसकारण बीजेपीको तर्फबाट उनी फरेन मिनिस्टर भलै भए होलान्, तर उनी असन्दिग्ध रूपमा भारत भक्त हुन्। त्यसकारण उनलाई अन्तर्राष्ट्रिय रूपमा हामीले जहाँ पनि प्रयोग गर्न सक्छौँ भन्नुभएको थियो। त्यसकारण अहिले पनि तपाईँले एलन जुप्पेको सबभन्दा निकट मान्छेलाई 39 वर्षीय राष्ट्रपति म्यानुअलले विश्वास गरेको देखियो, इम्यानुअलले विश्वास गरेको देखियो। त्यसकारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने हामी यदि नेपाल फर्स्ट पोलिसी अपनाइरहेका छौँ भने हामीले जसरी किसिन्जरलाई हर राष्ट्रपतिहरूले एउटा अमेरिकाको ब्रिलियन्ट डिप्लोमेटको रूपमा फरेन पोलिसीमा डिल गर्नको निम्ति, इन्टरनेसनल रिलेसनलाई ठिकठाक गर्नको निम्ति खटाएका थिए, के हामीले चाहे कुलमान भन्नुहोस् चाहे अर्को डिप्लोमेट भन्नुहोस्, के हामीले डाक्टर जयराज आचार्यको डिप्लोमेटिक क्षमतालाई प्रयोग गर्ने कि नगर्ने? म भन्छु निश्चित रूपमा गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले देश विकासको निम्ति नेपाल फर्स्ट पोलिसी अपनाएर नेपाललाई केन्द्रमा राखेर जननी जन्मभूमि स्वर्गादपि गरिएसीको मान्यता अन्तर्गत, अर्थात् पूर्वीय दर्शनमा यो संस्कृतको श्लोक कति महत्त्वपूर्ण छ, त्यसै गरी पश्चिमाहरू पनि motherland motherland are greater than heaven भन्ने एउटा सूत्र वाक्य, त्यसलाई ब्रह्मवाक्यको रूपमा माला जपे जस्तो जपिराख्छन्। त्यसकारण देश र जनतालाई केन्द्रमा राखेर कुनै इमोसनल कुरा गरिरहेको छैन म। त्यस ढङ्गले हामी देशभक्तिमा लिप्त भएर अगाडि बढ्यौँ भने नयाँ नेपाल निश्चित रूपमा बन्नेवाला छ।
यहाँले भन्न त मेटाफर भन्नुभयो, तर प्रचण्डले कसको आशीर्वाद लिनुभयो बताइदिनुहोस् न।
होइन, प्रचण्डजीको बारेमा मैले किनभने प्रचण्डजीको व्यक्तित्व कृतित्वको विषयमा म जस्तो एउटा साधारण नेकपा मालेको पोलिट ब्युरो सदस्यले धेरै इन्टरप्रिटेसन गर्न नसकौँला, किनभने उहाँको महिमागान गर्नको निम्ति हजार जिब्रो भएको शेष नाकको क्षमता चाहिन्छ। त्यसकारण म जस्तो अर्डिनरी मान्छेबाट त्यो सम्भव नहोला। म फेरि फेरि इमानुएल म्याक्रोनकै उदाहरणमा आउँछु। सफल राजनेता बन्ने यदि उहाँमा त्यस खालको भूत सवार भएको हो भने 39 वर्षीय इमानुएल म्याक्रोनबाट उहाँले धेरै सिके हुन्छ। उहाँको अपोजिसनमा राष्ट्रपतिको निम्ति फाइट गरेको उहाँको पोलिटिकल राइभल एलेन जुप्पेको विश्वासपात्र त्यो पार्टीको वरिष्ठ नेतालाई म्यानुअलले प्रधानमन्त्रीको रूपमा नियुक्त गर्नुभयो। के त्यस खालको उदार छाती, विशालता, त्यो महानता, त्यो खालको दीर्घकालीन सोच र खुसीमा उत्पात चोरीफोरी गर्दै ताईको फोरौला जस्तो नउफ्रने र पराजयमा मरिच जस्तो नचाउरिने त्यस खालको महानता प्रदर्शन गर्नको निम्ति उहाँहरू इभन प्रचण्डजीको मात्रै कुरा गरिरहेको छैन, नेपालको हर राजनीतिक नेताहरू जो देश र जनतालाई केन्द्रमा राख्ने भन्दा पनि सेल्फ सेन्ट्रिक भएर आफ्नै बारेमा मै खाउँ मै लाउँ सुख सहेल मै गरौँ भन्ने लेखनाथको त्यो कवितालाई ठ्याक्कै आफ्नो जीवनमा लागू गरे जस्तो जुन ढङ्गले उहाँहरू, चाहे शेरबहादुरजीको कुरा गरौँ, मैले नाम नलिएका अनगिन्ती ती नेताहरूले पनि अब कोर्स करेक्सन गर्नु पर्यो, नेपाल फर्स्ट, नेपाल प्रथम नीति अपनाउनु पर्यो, नेपाललाई ग्लोरिफाइड गर्नु पर्यो। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माले, मसाल, हर पार्टीले नयाँ शक्ति, इभन जो जो शक्तिहरू अहिले फ्रन्ट लाइनमा छन् उनीहरूले यो सोचुन् कि वास्तवमा भन्ने हो भने पहिला हामी स्वाभिमानी नेपाली हौँ, नेपाल आमाको सन्तान हौँ, त्यसपछि मात्रै कम्युनिस्ट, काङ्ग्रेस, राप्रपा, माले, एमाले, मसाल के के हौँ, त्यसपछि हामी अरू पार्टीहरू हौँ भनेर पार्टीमा विभाजित हुनु पर्यो।
माले चाहिँ सरकारमा जान्छ कि जाँदैन?
होइन, नेकपा माले आफ्नो बटम लाइन क्लियर गरेको छ। यस्तो अवस्थामा जुन ढङ्गले अहिले सरकार निर्माण भएको छ, जसरी यो सरकारले आफ्नो एजेन्डाहरू तय गरेको छ, यो शर्तमा यसरी नेकपा माले यथास्थितिमा सरकारमा पटक्कै जाँदैन। किनभने हामीलाई सत्ताको निम्ति मरिहत्ते गर्नु छैन, दाम्लो चुडाल्नु छैन। सत्ताको निम्ति हामीले मरिहत्ते गरेको भए नेकपा माले प्रधानमन्त्री लगायत अनगिन्ती पदहरू निकैचोटि लिन सक्थ्यो। त्यसकारण जुन ढङ्गको कसैलाई भ्रम छ, यदि कसैलाई नेकपा माले सरकारमा जान्छ कि भन्ने किञ्चित यदि भ्रम छ भने म तपाईँको यो लोकप्रिय अनलाइन टेलिभिजन मार्फत के निवेदन गर्न चाहन्छु भने शेरबहादुर देउवा र माओवादीको यो कोलिएसन गभर्मेन्ट जसलाई राष्ट्रिय सरकारको स्वरूप दिने भनिएको छ र झन्डै दुई तिहाईको प्रतिनिधित्व गरौँला झैँ उहाँहरूले छाती पिट्नु भएको छ, यो सरकारमा संविधान संशोधन गर्नको निम्ति अथवा नेपाललाई क्षतविक्षत गराउने खालको नाजायज एजेन्डा पुरा गर्नको निम्ति जुन ढङ्गले सरकार फर्मेसन गरिएको छ त्यसमा नेकपा माले पटक्कै समर्थन गर्दैन। उसलाई यो सरकारको खेलोफड्कोमा पटक्कै रुचि छैन। र म नेकपा मालेको पोलिट ब्युरो सदस्यको हैसियतले के निवेदन गर्न चाहन्छु भने हामी सरकारमा जानको निम्ति आफ्नो मूल्य, मान्यता, आदर्श, राष्ट्रियता र जनताप्रतिको उत्तरदायित्वलाई तिलाञ्जली दिन सक्दैनौँ। हामी लकिरको फकिर भएर सत्ताको वरिपरि मरिहत्ते गर्दै घुम्ने त्यस खालको शक्ति पनि होइनौँ। हामी प्रतिपक्षी हौँ। यसको मतलब हामी सरकारको अनावश्यक रूपमा नाजायज टिक्का टिप्पणी पनि गर्दैनौँ। हामी गुण र दोषका आधारमा यसको समीक्षा गर्नेवाला छौँ। हामी प्रतिपक्षी भन्ने बित्तिकै त्यसको बालको खाल उतार्नुपर्छ, सरकार भन्ने बित्तिकै त्यसको टिप्पा टिप्नुपर्छ, यो जरुरी छैन। तर एउटा कुरा म यहाँलाई भन्न चाहन्छु, जस्तो इतिहासमा सूर्यप्रसाद उपाध्याय, जसलाई मोस्ट मिसअन्डरस्टुड पोलिटिसियन पनि भनिन्छ, उनले एउटा वाक्य प्रयोग गरेका थिए धेरै अगाडि आफ्नो सन्दर्भमा। उनले के भनेका थिए भने नेपालमा जब तपाईँ डेमोक्रेसीलाई केन्द्रमा राखेर केही सोच्नुहुन्छ भने तपाईँ एक्लै नै खतरा छ। मैले जीवनभर हुन त सूर्यप्रसाद उपाध्यायजीलाई प्रो इन्डियन पनि भन्नेहरू प्रशस्त यत्र तत्र सर्वत्र तपाईँले देखिरहनु भएको छ, तर सूर्यप्रसाद उपाध्याय जसले सिङ्गो जीवनलाई नेपालको राजनीतिमा डेमोक्रेटिक मुभमेन्टको निम्ति भनेर सेक्रिफाइस गर्नुभएको थियो, उहाँलाई अन्तिममा खुनको आँसु पिलाउने त्यो ढङ्गको नियतिमा धकेलियो र उहाँले अन्तिममा बडो शोक सन्तप्त भएर के भन्नुभएको थियो भने मर्नुभन्दा अगाडि यो साँच्चै सतीले सरापेको देश हो कि, किनभने मैले आजीवन भारतसँगको मेरो सम्बन्धलाई नाजायज व्यक्तिगत स्वार्थको निम्ति प्रयोग गर्थेँ भने म एकचोटि होइन बार बार प्रधानमन्त्री हुन सक्थेँ, हर कुनै पद लिन सक्थेँ, तर मैले त्यो गरिनँ भनेर उहाँले भन्नुभएको थियो। त्यसै गरी नेपालमा के छ भने चाहे सीपी मैनालीजी भन्नुहोस्, नेपालको कम्युनिस्ट आन्दोलनको one of the prominent leader, जसले राष्ट्रियता, जनतन्त्र र जनजीविकाको पक्षमा कहिले पनि कम्प्रोमाइज गर्नु भएन, चाहे नारायणमान बिजुक्सेजी भन्नुहोस्। अब यहाँ त के छ भने जो सत्तामा पुग्यो त्यसैको जय जयकार गर्ने, मरिसकेपछि चाहिँ त्यसको कुरा काट्छन् बरु। त्यो आजको हिरो भोलि जिरो हुनसक्छ, तर बाँचुन्जेल जोसँग मनी, मसल्स र मासको युज होइन मिसयुज गर्ने कपासिटी छ, त्यस्ता नेताहरूले चाहिँ जहिलेसुकै पनि राष्ट्रिय राजनीतिमा प्रतिभाको दोहन गरिरहेका छन्, आफ्नो क्षमताको दुरुपयोग गरिरहेका छन्। तपाईँलाई एउटा इन्ट्रेस्टिङ प्रसङ्ग सेयर गरौँ। विन्स्टन चर्चिलले को निजी सहायकले जब एउटा विशाल भिडलाई सम्बोधन गर्नको निम्ति संसारको राम्रो वक्तामध्ये कहलिएका विन्स्टन चर्चिल पुगेका थिए, त्यतिखेर उसको सहायक, निजी सहायकले बडो स्तब्ध भएर, स्तब्ध यस मानेमा कि त्यस्तो भिड उसले कहिले पनि देखेको थिएन, उसले भन्यो, महोदय तपाईँलाई हेर्नको निम्ति, ओहो तपाईँलाई सुन्नको निम्ति कति आतुर भएर यो जनसागर उर्लिएको छ, यसबारे के भन्नुहुन्छ भन्दा चर्चिल मुसुक्क हाँस्दै व्यङ्ग्यात्मक पूर्वक चर्चिलले भनेका थिए, हेर कुनै दिन मलाई झुन्ड्याउने निर्णय लिइयो भने योभन्दा डबल भिड यही चौरमा उपस्थित हुनेछ। तिमीले भिडको मनोविज्ञान बुझेका छैनौ, म भिडभन्दा अलिकति पर गएर सोच्न चाहन्छु, भिडको हिस्सा बनेर मैले कहिले पनि राजनीति गरिनँ भनेका थिए। त्यसकारणले गर्दा भिडको मनोविज्ञानसँग जसो जसो बाहुन बाजे उसै उसै स्वाहा भने जसरी हिँड्ने र अब उही गिरिजाबाबुको जस्तो, मैले फेरि उहाँलाई व्यङ्ग्य गरेको होइन, अब उहाँ स्त्री जातिको बिचमा जानुभयो भने चाहिँ मेरो आमाले मलाई पक्कै पनि छोरी जन्मिन्छ, त्यसकारण मेरो नाम चाहिँ गिरिजा कुमारी राखिदिनुपर्छ भनेर सोच्नु भएको थियो भनेर एकचोटि भन्नुभएको थियो नि। त्यसै गरी भिडको सेन्टिमेन्टसँग बहकिँदै पब्लिक कन्जप्सनको लागि जसले जे रुचाउँछ त्यही बोलिदिने चिप पपुलारिटीको जुन पोलिटिक्सको एउटा फेसन चलिरहेको छ, त्यो साँच्चै नै भन्ने हो भने दुर्भाग्यपूर्ण छ।
यहाँहरूको र एमालेको राष्ट्रवादी अडान अनि मधेसको मामलामा धारणाहरू मिल्छ कि फरक छ?
होइन, नेकपा एमाले र नेकपा माले संयुक्त राष्ट्रिय जनमोर्चा, नेमकिपा लगायतका वामपन्थी राष्ट्रवादी शक्तिहरू केही वर्षदेखि साझा विषयवस्तुमा कमन मिनिमम पोइन्टमा हामीले कन्सेन्सस बनाएर अगाडि बढिरहेका छौँ। जस्तो संसदमा पनि हामीले कतिपय समान विषयवस्तुलाई अगाडि बढाइरहेका छौँ। यसको मतलब के होइन भने हामी सम्पूर्ण इस्युमा एक ठाउँमा छौँ, हामी सैद्धान्तिक राजनीतिक रूपमा एकै हौँ, सबै एउटै हो, यसमा कुनै फरक छैन, हात्ती र हात्ती छाप चप्पल जस्तै हो भन्ने
होइन, यो राष्ट्रियताको अडान र मधेसको मामलामा चाहिँ धारणा मिल्छ कि मिल्दैन, स्पष्ट क्लियरली बताइदिनुहोस् न।
होइन। अहिले केपी ओलीजी अध्यक्ष भइसकेपछि नेकपा एमाले जसरी एउटा सुस्पष्ट राष्ट्रवादी अडान राखेर अगाडि बढेको छ, त्यसमा उहाँहरू जबसम्म अगाडि बढिरहनुहुन्छ, लम्किरहनुहुन्छ, हाम्रो अडान र उहाँहरूको अडान मिलेसम्म मलाई लाग्छ हामी दीर्घकालीन रूपमा त्यो यात्रा तय गर्नेछौँ। र अहिले चाहिँ हामी राष्ट्रियताको अडानमा हामी चार पाँचवटा राष्ट्रवादी र वामपन्थी पार्टीहरूको समान धारणा छ, यसमा कुनै डाउट छैन।
यहाँले के लाग्छ, नेपाल एउटा ल्यान्डलक कन्ट्री हो होइन, अनि अर्को इन्डिया लक पनि हो, किनभने तिनपट्टि इन्डिया छ, उत्तरमा चाहिँ चिन छ, चिनसँग सम्बन्ध विस्तार गर्नको लागि हाम्रो भौगोलिक कठिनाइहरू छ। एकतर्फी रूपमा भारतलाई गाली गरेर समस्याको समाधान हुन्छ?
होइन, तपाईँले भने जस्तो नेपालको जुन माधवजी, तपाईँले जुन जियोग्राफिकल अवस्थितिको बारेमा बताउनु भयो, त्यसमा म धेरै हदसम्म सहमत छु। नेपाल त्यो स्ट्रेटेजिक जियो पोलिटिक्सको पोइन्टमा छ जहाँबाट हामीले अन्तर्राष्ट्रिय सम्बन्ध ठिकठाक गर्नु जरुरी छ। हामी धेरै उत्तौलो खालको फरेन पोलिसी अपनाउने कन्डिसनमा छैनौँ। हामीले हाम्रो पोजिसनलाई पनि ख्याल गर्नुपर्छ। जस्तो मलाई एउटा कुरा के लाग्छ भने हाम्रो नेताहरू ल्यान्डलक कन्ट्रीको लिडरको रूपमा उहाँहरू धेरै हदसम्म प्यारासाइट हुनुभयो, भारत निर्भर हुनुभयो। मैले भारतलाई कुनै त्यस्तो सोख पाल्ने पक्षमा म छैन र त्यस ढङ्गको उत्ताउलो देशभक्ति प्रदर्शन गर्ने पक्षमा पनि छैन।
यतिसम्म हो कि भारतले जबसम्म नेपाली जनतामाथि थिचोमिचो गर्छ, नाकाबन्दी लगाउने खालका कुकृत्यहरू गरिराख्छ भने भारतको जय जयकार गर्नुपर्छ, यस पक्षमा म छैन। लम्पसार पर्नुपर्छ, तोम शरणम गर्नुपर्छ, उसको ढोके होक्के भएर दिल्ली दरबार धाउनुपर्छ भन्ने पक्षमा हामी निश्चित रूपमा छैनौँ। तर तपाईँलाई एउटा कुरा म निवेदन गर्न चाहन्छु, हामी ल्यान्डलक कन्ट्री हौँ यदि भने पनि हाम्रो नियति अब फेरिनेवाला छ। हाम्रो लिडरहरू, शासकहरूको माइन्ड लक भइसकेको छ, किनभने उहाँहरूको दिमागले राम्रोसँग ठिकठाक ढङ्गले काम गरेको भए उहाँहरू तोम शरणम गरेर धनुषटङ्कार गर्दै दिल्ली दरबार धाउनुहुन्न थियो होला। एकदम प्रष्टाप्रष्टी भन्दाखेरि फ्रेङ्कली स्पिकिङ, हामी अहिले जस्तो केपी ओली र सीपी मैनाली सरकारको पालामा चाइनासँग जुन ढङ्गको सम्झौता भयो, त्यसले गर्दा हाम्रो फरेन पोलिसीमा डाइभर्सिटी आइसकेको छ। हामी समुद्रसम्मको पहुँचमा छौँ। हामी तेस्रो अरू थर्ड कन्ट्रीहरूसँग, संसारका अनगिन्ती कन्ट्रीहरूसँग जोडिसकेका छौँ। जस्तो ओभर मार्फत त अब हामी यो रेलवे सञ्जालबाट पनि संसारसँग गाँसिसक्यौँ। हामी संसारको विकास, स्थिरता र शान्तिको प्रतिफल प्राप्त गर्ने, त्यो डिभिडेन्ड प्राप्त गर्ने त्यो लेभलमा पुगिसकेका छौँ। त्यसकारण इन्डियासँग मुख ताकेर भारतमा पानी पर्दा, दिल्लीमा पानी पर्दा यहाँ छाता उड्नुपर्छ भन्ने त्यो कन्डिसनमा हामी छैनौँ। र वास्तवमै भन्ने हो भने यो समदूरीको नाउँमा बढी नै भारतमा डिपेन्डेन्ट हुने खालको जुन हाम्रो इन्टरनेसनल रिलेसन छ, जुन खालको घटिया फरेन पोलिसी छ, त्यसको कोर्स करेक्सन डेफिनेटली गर्नुपर्छ। हामी जस्तो सानो कन्ट्री जहाँ जनसङ्ख्या र भूगोलको आधारमा हामी त्यति धेरै शक्तिशाली छैनौँ, हामीले अख्तियार गर्नुपर्ने फरेन पोलिसी भनेको संरक्षणवादी हो। हामी नागरिकताको सवालमा कन्जर्भेटिभ हुनु जरुरी छ। हामी धेरै लिबरल भएर गयौँ, धेरै कम्प्रोमाइजिङ भयौँ भने हाम्रो देशको अस्तित्व, हाम्रो भौगोलिक अखण्डता, नेसनल सोभरेन्टी र टेरिटोरियल इन्टिग्रिटी टटकारो खतरामा पर्नेवाला छ। त्यस कारणले गर्दाखेरि नेपाल फर्स्ट, म फेरि पनि दोहोऱ्याउन चाहन्छु, नेपाल फर्स्ट पोलिसी अपनाएर हामी अगाडि बढिरहँदाखेरि जुन ढङ्गको बाधा व्यवधान हुन्छ त्यसलाई चिर्नको निम्ति हामीसँग त्यो कूटनीतिक कौशल हुनु पनि जरुरी छ र हामीसँग त्यो खालको राजनीतिक चतुर्याई हुनु पनि जरुरी छ र हाम्रो नेताहरू अलिकति लघुताभासबाट मुक्त भएर हामी सोभरेन्ट कन्ट्रीका सोभरेन्ट संसदबाट निर्वाचित हामी सरकार र शासक हौँ भन्ने खालको मानसिकता लिएर, दह्रो मनोबल लिएर, will power लिएर अगाडि बढ्ने हो भने खास प्रब्लम फेस गर्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यो घोडा टेक्ने खालको, त्यो ढङ्गको धनुषटङ्कार गर्ने खालको संस्कार र संस्कृतिबाट चाहिँ डेफिनेटली हामी मुक्त हुनुपर्छ।
अर्को पक्ष के पनि छ भने तराईमा, मधेसमा सिके राउतहरू जस्तो समूहहरू पनि छ, अनि त्यसमा चाहिँ यहाँहरूको अलायन्सले लिनुभएको अडानले गर्दाखेरि मधेसीहरूले चाहिँ टाढा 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 पारिने अनि यो सिके राउतहरू जस्तो मान्छेहरूको समूहमा चाहिँ धेरै जनताको प्रतिनिधित्व हुन थाल्ने कन्डिसन पनि बनाउँछ नि होइन र?
यो त एउटा आर्टिफिसियल फेब्रिकेटेड एजेन्डा हो। वास्तवमा भन्ने हो भने नेपाल विरोधी, नेपाललाई अल्टिमेटली, म यो शब्द प्रयोग गर्न पटक्कै चाहँदैन थिएँ, सेपरेसन गर्ने, नेपाल विखण्डन गर्ने जुन खालको मास्टर प्लान छ, ग्रान्ड डिजाइन छ, त्यसको निम्ति सीके राउतलाई नेपालको पोलिटिक्समा एउटा खराब पात्रको रूपमा इम्पोज गरिएको हो, थोपरिएको हो। त्यसकारण सीके राउत कुनै समस्यै होइन। वास्तवमा उनलाई इन्ट्रोड्युसिङ कसले गरायो, संसदीय समितिमा बोलाएर उनको भनाइलाई मिडियामा कसले अगाडि बढायो, यो बडो मिस्टेरियस छ। त्यस कारणले गर्दाखेरि सीके राउत त यहाँ समस्यै बन्दैन थिए र होइनन् पनि। वास्तवमा भन्ने हो भने उनी धुमकेतु जस्तो नेपालको राजनीतिमा हठात उनलाई प्रवेश गराइएको छ र उनको कुनै ग्राभिटी पनि छैन पोलिटिक्समा। त्यस कारणले गर्दा सीके राउत केही होइनन्, उनलाई नजरअन्दाज गर्नुपर्छ, उनको नामै लिनु हुँदैन, यस ढङ्गको कुरा गरिरहेको छैन। तर सीके राउतले जुन ढङ्गको नाजायज एजेन्डाहरू उठाएर नेपाल आमाप्रति उनले जुन ढङ्गको गालीगलौज गरेका छन्, नेपालको तराईलाई छुट्टै देश हो, यो मधेस छुट्टै देश हो भन्ने खालको स्लोगान गुन्जाएका छन्, वास्तवमै त्यो देशद्रोही खालको आवाज हो। त्यस्तो आवाजलाई हामीले निमोट्न सक्नुपर्छ, किनभने देशद्रोहीलाई राष्ट्रमा कुनै पनि स्पेस हुँदैन। यसको मतलब मैले कुनै भौतिक प्रतिकारको कुरा गरिरहेको छैन, राजनीतिक रूपमा उनलाई प्रोटेस्ट गर्नु जरुरी छ। र वास्तवमा भन्ने हो भने हाम्रो सत्तासीन पार्टीहरू त्यसको निम्ति तयार छन् कि छैनन्? हामी के देखिरहेका छौँ भने दुर्भाग्यवश नेपालका जनताहरू त सीके राउत प्रवृत्तिलाई कन्डेम गर्ने मात्रै होइन, त्यसको प्रोटेस्ट गर्ने पक्षमा छन्। तर सत्तारूढ दलका ठुला नेताहरू, शासकहरू चाहिँ केही नभए जस्तो उनीहरू कानमा तेल हालेर बसिरहेका छन्, शीत निन्द्रा सुतिरहेका छन्, कुम्भकर्ण जस्तो लम्पसार परिरहेका छन्। मानव सीके राउत भन्ने कुनै कुपात्रले त्यस खालको गतिविधि गरेकै छैन जस्तो उनीहरूको गतिविधि देखिन्छ, त्यो खालको उनीहरूको पर्सेप्सन देखिन्छ।
तर यो यहाँहरूको एलायन्सले चाहिँ सीके राउत प्रवृत्तिलाई चाहिँ बढुवा दियो भन्ने आरोप लाग्छ नि।
होइन, यो कस्तो घटिया आरोप हो। म त कहिलेकाहीँ छक्क पर्छु, तीन छक्क पर्छु। वास्तवमा भन्ने हो भने सीके राउत प्रवृत्ति हुर्किन नपाओस्, ढिम्किन नपाओस्, त्यस्ता खालका प्रवृत्तिलाई इलिमिनेट गर्नुपर्छ भनेर मसक्क आँटेर मन वचन कर्मले मसक्क आँटेर अगाडि बढ्ने शक्ति भनेको हामी हौँ। त्यसकारण थाहा छैन किन यस खालको प्रोपागान्डा गरिन्छ, किन यस खालको स्क्यान्डल मचाइन्छ। या त के छ भने
यहाँहरूको एलायन्समा सबैभन्दा ठुलो पार्टी नेकपा एमाले, नेकपा एमालेको अध्यक्ष केपी ओलीले चाहिँ मधेसवादी दलको नेताहरूलाई चाहिँ अलिकति क्षुद्र रूपमा गाली गलोज गर्नुभयो भन्ने कुरा छ। अनि यसले चाहिँ झन् टाढा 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 बनाइरहेको छ भन्ने कुरा छ। यसलाई कसरी लिनु भएको छ हजुर?
होइन, अब गलत प्रवृत्तिलाई भण्डाफोर गर्ने बित्तिकै मधेसलाई यसले कन्डेम गर्यो, मधेसलाई यसले देखिसकेन, उसले नारी खैँच्यो भनेर यस खालको इन्टरप्रिटेसन गर्ने हो भने हामी गलत दिशामा पुग्छौँ। त्यसकारण मलाई के लाग्छ माधवजी भने हो, केपी ओलीजीका हर भनाइको डिफेन्स गर्ने पक्षमा वास्तवमा भन्ने नेकपा माले र नेकपा एमाले फरक फरक दल हुन् अहिलेसम्म। त्यस कारणले गर्दाखेरि केपी ओलीजीका भनाइ पछिल्लो समयमा उहाँका अडानहरू राष्ट्रियताको सवालमा दरखरो उत्रिरहेका छन्। र वास्तवमा भन्ने हो भने सीपी मैनालीजी हाम्रो पार्टीका श्रद्धेय महासचिव, उहाँले जुन ढङ्गको नेपाली राष्ट्रिय राजनीतिमाथि व्याख्या र विश्लेषण गर्नुभएको थियो त्यसमा केपी ओलीजीले पनि समर्थन गरेर त्यही लाइनमा बोलिरहनु भएको छ। त्यस कारणले गर्दा त्यो दिशामा हामी एलायन्स गर्दासम्म केपी ओलीजीले राष्ट्रियताको बारेमा इभन नेकपा एमाले, केपी ओलीजी, राष्ट्रिय जनमोर्चा, नेमकिपाले अडान जुन ढङ्गले लिइरहेको छ त्यो चाहिँ वास्तवमै भन्ने हो भने नेपाली जनता र देशको पक्षमा छ र हामी यो सहकार्यलाई अगाडि बढाउन चाहन्छौँ। हामी सैद्धान्तिक रूपमा केही हाम्रा आफ्ना खालका रिजर्भेसनहरू होलान्, त्यसको बावजुद पनि हामी राष्ट्रियता, जनतन्त्र र जनजीविकाको सवालमा वज्र ठिङ्गा भएर हिमाल जस्तै सुदृढ भएर सगरमाथा जस्तै हामी चम्किलो र उज्यालो एउटा उचाइमा पुगेर नेपालको राष्ट्रिय झन्डा जस्तै फरफराइरहने हाम्रो नेपाल नीति हुनेछ।
अन्त्यमा एउटा क्वेसन, कम्युनिस्टहरूको चाहिँ अन्तर्राष्ट्रिय जाति हुन्छ भन्ने गरिन्छ, तर यहाँहरूले चाहिँ अब राष्ट्रियवादको राष्ट्रियताको कुराहरू गरिरहनु भएको छ। मान्छेले के पनि भन्छन् भने यो राष्ट्रियता होइन, राष्ट्रवादी होइन, अन्धराष्ट्रियवाद भनेर भन्छ नि, उग्र राष्ट्रवाद भन्छ नि, यसलाई कसरी टिप्पणी गर्नुहुन्छ?
तपाईँको प्रश्नले मलाई यो मौका दियो कि यस खालको भ्रमलाई निवारण गर्न सकियोस्। माधवजी, वास्तवै भन्ने हो भने युजे पोत्तरको गीतलाई कसले सम्मान गर्दैन? हो, हामी अन्तर्राष्ट्रिय जाति, डेफिनेटली अफकोर्स हामी अन्तर्राष्ट्रिय जाति नै हौँ। मानवतावाद युनिभर्सल मान्यता हो, कसले अस्वीकार गर्न सक्छ? त्यस कारणले गर्दाखेरि मानवतालाई हामी केन्द्रबिन्दुमा राखेर अगाडि बढ्छौँ। तर यसको मतलब यो होइन कि अन्तर्राष्ट्रियवादी हुने बित्तिकै तपाईँले राष्ट्रवादलाई छोड्नुपर्छ। र वास्तवमा भन्ने हो भने मलाई अलिकति हुन त हाम्रा माओवादी साथीहरूले माओलाई कति फलो गरिरहनु भएको छ त्यो डिबेटको विषय बन्ला। माओ सेतुङले जहिले पनि चाइना फर्स्ट पोलिसी लिनुहुन्थ्यो र उहाँ चाइनिज कम्युनिस्ट पार्टीको प्रेसिडेन्टको हैसियतले, चेयरम्यानको हैसियतले संसारभरि प्रस्तुत हुनुहुन्थ्यो। उहाँ एउटा राष्ट्रवादी लिडर हुनुहुन्थ्यो। त्यसकारण अहिले पनि के भनिन्छ भने डाक्टर केशरजङ रायमाझी जब माओ सेतुङलाई भेट्न जानुभयो त्यस बेला हुन त अब डाक्टर रायमाझी पनि मरेर जानुभयो, माओ सेतुङ पनि हुनुहुन्न, त्यसकारण त्यसको सत्यापन पुष्टि गर्ने हामीसँग अनगिन्ती आधारहरू छैन। कतिपयले यो कुरा फ्याक्ट हो भनिरहेका छन्। माओ सेतुङले के भन्नुभयो अरे भने मैले उहाँकै आर्टिकल पढेको थिएँ, your king is more democratic, your king is more progressive than Indian prime minister Nehru भन्नुभएको थियो अरे। त्यसकारण महेन्द्रको सन्दर्भमा यो कुरा भन्नुभएको रहेछ। म यहाँलाई निवेदन के गर्न चाहन्छु भने चाहे भियतनामी कम्युनिस्ट भन्नुहोस्, चाहे चिनिया कम्युनिस्ट पार्टी भन्नुहोस्, चाहे क्युबियन कम्युनिस्ट पार्टीको फिडेल क्यास्ट्रोको कुरा गर्नुहोस्, अनवर होक्जाको जुन खालको प्रवृत्ति छ त्यस खालको गलत प्रवृत्तिलाई यदि तपाईँ कन्डेम गर्नुहुन्छ भने दुनियाँभरका कम्युनिस्टहरू जहिले पनि राष्ट्रियतालाई फर्स्ट प्रायोरिटी दिएर देशभक्तिलाई मियो बनाएर उनीहरू अगाडि बढिरहेका छन्। र हामीले पनि वास्तवमा हामी नेपाल कम्युनिस्ट पार्टी हौँ, नेपाली जनताकै एउटा हिस्सा हौँ भनेर सोच्नुपर्ने हुन्छ। त्यसकारण ब्लाइन्ड पेट्रोटिजम त्यो नाजीवादले प्रमोट गरे जस्तो, हिटलरले प्रमोट गरे जस्तो, अथवा मुसोलिनीले फाँसीवादको रूपमा जुन खालको अन्धराष्ट्रवादलाई अगाडि बढाए, त्यस ढङ्गको राष्ट्रवादमा हामी पटक्कै विश्वास गर्दैनौँ। हामी प्रगतिशील राष्ट्रवादमा विश्वास गर्छौँ। हामी कुनै अन्धराष्ट्रवाद, मौसमी राष्ट्रवादको हर प्रकारका यस खालका प्रवृत्तिको भण्डाफोर गर्छौँ, तर हामी राष्ट्रवादलाई केन्द्रमा राख्छौँ। हामी अन्तर्राष्ट्रियवादी पनि हौँ त्यसपछि, र हामी कम्युनिस्ट हुनुको नाताले सर्वहारावादी अन्तर्राष्ट्रियवादको पक्षमा पनि हामी वकालत गरिरहेका हुन्छौँ। त्यसकारण पहिलो त नेपाल रहनु पर्यो, नेपाल आमाको रक्षा हुनु पर्यो। हामी नेपाली कम्युनिस्ट हौँ, त्यसकारण नेपाल फर्स्ट पोलिसी नै हाम्रो पोलिसी हुनुपर्छ। हाम्रो फरेन पोलिसी पनि त्यही ढङ्गले तय हुनुपर्छ। नेपालको स्वार्थ र विकासलाई केन्द्रबिन्दुमा राखेर सबै खाले अन्धराष्ट्रवाद र मण्डलीय राष्ट्रवादलाई कन्डेम गर्दै मौसमी राष्ट्रवाद भनेर भर्सना गरिए पनि वास्तवमा भन्ने हो भने नेपाललाई बनाउने खालको सन्तुलित राष्ट्रवाद, प्रगतिशील राष्ट्रवाद, त्यस खालको राष्ट्रवादलाई हामी जहिलेसुकै पनि प्रमोट गर्छौँ। र वास्तवमै हामी कहिले पनि राष्ट्रियतालाई बिर्सन सक्दैनौँ, हामीले कहिले पनि जनतालाई धोका दिन सक्दैनौँ। यति कुरा स्पष्ट भनौँ कि हामी पहिले नेपाली हौँ। हामी नेपाली हुनुको नाताले हामी नेपाली कम्युनिस्ट आन्दोलनका हिस्सा हौँ, त्यसपछि मात्रै हामी अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको हिस्सा हौँ। हामी हमेसा नेपाल र नेपालीको इज्जत प्रतिष्ठा अभिवृद्धिको निम्ति लडिरहनेछौँ। यो हाम्रो कमिटमेन्ट हो।
अन्त्यमा केही छुटेको कुराहरू छ?
तपाईँले यो मौका दिनुभयो, हाम्रा भनाइहरूलाई यो तपाईँको लोकप्रिय टेलिभिजन च्यानल मार्फत सम्प्रेषण हुने मौका, यो ढङ्गको प्लेटफर्म उपलब्ध गराउनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँको यो टेलिभिजन, अनलाइन टेलिभिजनको उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछु। र वास्तवमा भन्ने हो भने हामी सबैले मिडियाको तर्फबाट पनि, राजनीतिको तर्फबाट पनि, व्यावसायिक क्षेत्रबाट पनि हर कसैले नेपाललाई बनाउने, नेपाललाई सुदृढ गर्ने, नेपालको भाग्य र भविष्य निर्माण गर्ने दिशामा हामी जहाँ रहन्छौँ हामी सबै मिलेर एकाकार भएर अगाडि बढ्नुपर्छ। नेपाल फर्स्ट पोलिसीलाई हामीले ग्लोरिफाइड गर्नुपर्छ। त्यसकारण यो मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।